हाम्रो आमाले पत्याएको छैन, हाम्रो आपाले पनि पत्याएको छैन। अहिले बुढी खोज्ने मान्छे चाहिँ सुतिरहन्छ कि जहिले, बुढी खोज्ने मान्छे चाहिँ सुतिरहन्छ कि जहिले। लौ ओहो लौ ओहो, यस्तो गरी हिँडेको छ है। खोला जानेहरूको यस्तो छ स्थिति। लौ है बास हो यस्तो।
आमै।
अब यस्तो लगाएर बाँडेर गर्ने बेला यस्तो गरेर। हेलो नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ गाउँले भ्लगमा। आज चाहिँ हामी चाहिँ ठ्याक्कैसँगले खोला जाने कार्यक्रम रहेको छ। सबै हाम्रो गाइसहरू टन्नै आएको छ, भाइ भतिजहरू सबै आएको छ। अब सबैजना आएर आज माछाको सोतर पारेर चाहिँ आज चाहिँ ढिँडोसँग खाने कार्यक्रम रहेको छ। हेर्दै गर्नुहोला, खोलाको भिजिटमा गराउने छु। यो छ होला, छ होला।
पनि
हाम्रो आमाले पत्याएको छैन, हाम्रो आपाले पनि पत्याएको छैन। अहिले हामी एक डोको लिएर आउँदाखेरि पत्याउनुहुन्छ।
ल ल ल त्यो भने राति
यो मेरो भान्जा।
यहाँ भतिज भाइ भतिजहरू यहाँ टक्कसँगले यहाँ हाम्रो दाई रेडी भएको छौँ। विशेष चाहिँ हाम्रो माइला दाई आउनुभएको हुनाले माइला दाईको रहरको लागि पनि हामीले यो गरे
सबैपट्टि
विशेष चाहिँ यो मान्छेले खिच्नुपर्छ अहिले।
हो। यो एउटा यो बुढी मात्रै खोज्छ यो गुवाच सुतेर बुढी खोज्ने मान्छे चाहिँ सुतिरहन्छ कि जहिले। मानिसहरू रेडी छ खोला जानलाई।
यो
के के बोके यसरी खाजा
चाउचाउ, आलु, पिँडालु अनि तपाईँहरूको लागि जाँड होला।
अनि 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 बास यतै पिँडालो रेडी गर्दैछ एउटा गाइसले। अब खोलामा अनि मजाले देखिन्छ खोलामा चट्टसँगले आज हेरिन्छ।
बास।
आजको क्यामेराम्यान पर्दैन आमा।
पानी पर्ने हो नानी हो।
आमा, पानी पऱ्यो भने बाढी आउँछ।
यो चाहिँ आजको मुली हो। यसले जे जे भन्छ त्यही गर्ने हामी हो।
कस्तो मुली हौ,
यसले जे जे भन्छ यो वरिष्ठ हो। यो ए माछा नाइके हो।
माछाको नाइके आज म।
यतातिर चाहिँ हाम्रा झन् खतरा खतरा गाउँको खतरा खतरा हाम्रो जेन्जीहरू झन् यिनीहरू झन् माछाको खतरा विज्ञहरू हो,
यो चाहिँ होइन, यो चाहिँ होइन, सबैले।
विज्ञहरू झन् यिनीहरू सबै। उसँग बिचरा हाम्रो भाइ भतिजो यिनीहरू सबै झन् खतरा छन् माछा समात्नुमा।
ए यो त भान्जो पो त मेरो त।
ल सबैजना हामी रेडी छैन।
अब हाम्रोमा ल त एकजना गयो भाइ त।
ल एकैछिनमा अब माछा सार्लाक सोर्लक। ल यस्तो जङ्गलमा गइँदैछ खोला। यतातिर हामी पहिला घाँस काट्ने ठाउँ, गोठालो गर्ने ठाउँ हो खास। यतातिर एकदमै चर्चित घाँस काट्ने ठाउँ हो यो पहिला। यतातिर जङ्गल मात्रै भएछ अहिले त। यहाँ त पुरै खरबारी थियो, खरबारी नै सकिएछ। यो खरबारी त काट्नु छोडेपछि चिलिम फर्किने रहेछ त, केही पनि छैन त। कस्तो राम्रो खरबारी हो त पहिला, यो सब यस्तो झारी भएछ। ल ल यस्तो गरी हिँडेको छ है। मेरो दिदीको च्यानी यहाँनिर कहाँ पो हो? हजुर मस्तीको दाइ? अँ थाहा छ। त्यो बोपुङदेखिको मासतिर हो दाइ त्यो।
तपाईँको दिदीको कहाँ
हजुर अँ यहाँनिर कता हो? यो सबै च्यानै च्यान त हो यो।
हो र?
अँ किन?
यहाँ राति त हिँड्नु हुँदैन, राति त हिँड्नु हुँदैन।
ए रातभरि हामी चरा खोज्ने यतै हो। यस्तो छ हालत साथीभाइहरूको हिँडाइ, खोला जानेहरूको यस्तो छ स्थिति। भरे त माछा चाहिँ मान्छे चाहिँ बोक्नुपर्छ कि जस्तो पो देखियो त। ओ बुढी, ओ बुढी, ठिक छ? ल
यो होइन भाइ, मेरी लाभो।
होइन दाइ, त्यो ऊ हो पहिले लौ लौ, ओहो ओहो बस, ओहो बस। डराउनु पर्दैन पुन्टुमा, लड्दिन त। लौ अँ है बस, हो यस्तो हिँड्नुपर्छ।
आमै
गुड।
आउन आऊ समारे यता समाउनु
हाइलाइट होला जस्तो छ त यस्तोहरू त।
यतिको चाहिँ जोड्नुपर्छ।
ओइ आँखा घोत्ला कहाँ घोच्यो,
घोच्न त घोच्दैन कि।
के चाहिँ हुन्छ त। गोली गाँठो चाहिँ रह्यो यार, यो त पहिल्यै चुडेर उ गरेको क्या हो।
ल है,
अब यस्तो लगाएर बाँडेर गर्ने बेला पो यस्तो गरेर भएन।
लाइटर छ त।
यो गाँसिँदैन होला छोरी, यो त गाँसी आएको छ जस्तो छैन यो। बर्बाद भयो यार।
लाइटर ल्याएछ होइन?
छ
कहाँ छ लाइटर?
यहीँ छ
के गर्नु र?
के
हेलो, हामी खोलातिर छौँ हौ
समाता छोरो बाला त।
हजुर
दाजु भाउजू।
गाइस, बाटो बाटोमा हामीले निगुरो पनि भेट्यो। निगुरो निगुरे
उयो यता उ त्यो
खोला आइपुग्यो।
खोला फाइनली आइपुग्यो,
ब्यागमा राख्नु न, यो नानी उ त्यो ब्यागमा राख्नु।
हजुर के यो
खोला फाइनली आयो।
अँ
हुन्छ?
चप्पल चुड्यो, के गरी अब
ल
यहाँबाट जाने कि यहाँबाट जाने?
तल गएर बनाउँछु म
कहाँबाट जाने पापा?
त्यतैबाट।
हिँड्नु।
ल ल है, माछा मार्ने मान्छेहरू।
यो खोला कस्तो राम्रो थियो पहिला, यो खोलामा कम राम्रो थियो, तर खत्तम भएछ यार यो चाहिँ अहिले त।
त्यो चाहिँ किन बाँस?
यो ठोक्रो बनाउनु,
ढुङ्गाले ठोक्न यसरी कच कच
ढुङ्गालाई यसरी कुट्ने बाबु, ढुङ्गामा राखेर।
छ्यान छ्यान। लु बस्दै गर्नु, सबै सक्नुहुन्छ तलतिर आउँ।
कहाँ बस्ने?
यो
माछा मारेको हेर्नु भाइ, आऊ तलतिर पनि।
लडियो भने
लडिँदैन है।
छ्या अनुहार पनि के त।
जाउँ कि यहीँ बस्ने तपाईँ? म त यहीँ बस्छु।
यो चाहिँ के अरे बाबु?
हजुर
यो के अरे? माछा बिहोस पार्ने होइन त औषधि।
हजुर।
ल पाउने हो कि नपाउने हो, माछा मार्नुतिर चाहिँ लाग्यो गाइजहरू। एउटा गाइज यहाँ पक्रिनु भयो। अब फर्स्ट हाम्रो ल फर्स्ट शिकार दाईको हातबाट भयो है। माछा थाप्न आयो सुमन भाइको दाइ पाएपछि सबै होला।
एउटा मात्रै माछा छ
कहाँबाट आयो?
है।
ढुङ्गामा उहाँ ढुङ्गामा यहाँभित्र छिरो।
जस्तो भने त पुरा उसैले इन्जोय हानिरहेको छ त माछा समातेर।
ओ भेट्यो खोइ त ताली बजाउनु लागेको नि।
ल अरूलाई भेट्छ भेट्दैन।
पानी अलिक खोलिदिउँ क्या हो।
पर्दैन छैन सक्दैछ त अब। उतै जाने कि उ तलतिर तल्लो उतै जाने। बट्टा लिएर आयो।
ए यहाँ रहेछ एउटा।
यो त ठुलो छ।
बाउ यत्रो चाहिँ के हो भनेर यो चाहिँ के गर्नु?
समात्नु समात्नु,
मरेको
बिस्तारै गर्नु, बिस्तारै समातेर
सबजना बिस्तारै गर्न उयसको यो दुईजना चाहिँ के बाख्रा जस्तै आउँछ त।
यहाँबाट हरायो गयो त।
यो चाहिँ फालिदिउँ होला हौ।
ल
यो यत्रो सानो त छ।
यहाँबाट हरायो गयो त मिल्दैन।
राख्नु न, राख्नु, सानो पनि हो नि।
हजुर हो
यस, पक्रियो पक्रियो
पक्रियो
ए मेरो हात
पक्रियो।
ल है, नछोड्नु है, राख्नु राख्नु, लगाउनु लगाउनु।
ए हट हट हट।
त्यता हेर्नु त सोल्टी अहिलेको कता गयो? ऊ त्यता तलतिर तलतिर हेर्नु छपरी लिएर जानु, छपरी लिएर ल्याउँदै ल्याउँदै पनि भेटेको
है कस्तो उठेको।
ए अब छातीरा रहेछ त।
ओइ
यहाँको पानी चाहिँ
ल म चाहिँ के हो
त्यहाँ हौ, त्यहाँ हो, त्यस्तो गर्नु त पानीहरू अब बढ्दै बढ्दै जान्छ।
धनीले के ए यहाँ रहेछ।
ऊ निस्क्यो त, ऊ हेर्नु त।
पानी त यहाँ सुकाउनु हुन्छ।
यो कति धेरै रहेछ है। ओइ भागो।
होस् त्यही छ त्यही छ।
हातै नआइरहेको।
यहाँ थियो एउटा माछा त
अब चाहिँ जरा कुटेर हाल्यो भने निस्किन्छ सबै। एउटा सानो जरा तल्लो भौरीमा नि गएर यसो गर्नुपर्छ त।
त्यही हातमा छ क्या
भान्सामा त कडा अनि फेरि।
हो। ला यही सायद
टाइट कहाँ गयो ऊ?
ए भान्सा
ऊ निस्किँदैछ आफै।
आफै निस्किन्छ नि त अब बिच लागेर अघि कति भयो।
खोइ हट त मैले
एउटा फ्रेस जरा लिएर हाल्नु भए त
जाँदा त
धान काट्ने कुरा चाहिँ नगरौँ है,
ऊ हामी बिस्तारै गर्नु ल।
पक्रिनु सक्ने चाहिँ होइन।